साथीहरू, यो चाहिँ बाउदुलाको वन हो अथवा भिर हो, वन यतापट्टि छ, यो चाहिँ बाउदुलाको भिर हो। हामी अब चोखेक जाँदैछौँ र यो यहाँबाट हेर्दाखेरि यतापट्टि चाहिँ यो कुहिरोभन्दा पनि हामी माथि छौँ। एकचोटि देखाइदेऊ नानी। र ल हेर्नु साथीहरू, यो चाहिँ कुहिरोभन्दा पनि हामी माथि कति राम्रो नजारा देखिएछ। यो पारिपट्टि पर्वत छ, त्यसै गरी यो जैदी र पारी छिस्ती छ। यता हामी चाहिँ अहिले बरेङ जाँदैछौँ र यो बरेङ जाँदै गर्दाखेरि यो बाउदुलाको भिरमा चाहिँ नानीले यो भिडियो बनाइरहेको छ र हामी चाहिँ हिँड्दैछौँ है साथीहरू। यतापट्टि चराहरू चाहिँ एकदमै कराइरहेको छ है साथीहरू, चराहरू कराएको छ। हाम्रो उपप्रमुखको घर चाहिँ यहाँनिर हरिहर शर्माको घर, यो चाहिँ भिगुनठान भन्छ र त्यो चाहिँ पत्रकार विजय मण्डेलाको घर, त्यो चाहिँ बोरा भन्छ र त्यहाँभन्दा पारी चाहिँ धुल्लु है साथीहरू। त्यो धुल्लु नेताको सरस्वती निमावि देखिएको छ माथि धुल्लु नेता। अहिले चाहिँ यो भिरमा हामी हिँड्दैछौँ। यो खास गरेर यो रेनकोटले हो र साथीहरू बर्खाको समय छ होइन, कति बेला बानी आउँछ थाहै हुँदैन, त्यही भएर यो रेनकोट चाहिँ हातमा लिएर हिँडिरहेको छौँ। मेरो चाहिँ बाइक बिग्रेर, बाइक बिग्रेको होइन, बाटोमा पहिरो गएर चाहिँ बाइक मैले नामदुक राखेको छु र हिजो म राति हिँड्दै हिँड्दै जैदी आएँ र अहिले चाहिँ नानी र म हिँड्दै हिँड्दै चाहिँ अब नामदुक जान्छौँ र नामदुकबाट बाटो बिग्रेको रहन्छ भने बाइकमा हामी बरेङ जान्छौँ। ओके साथीहरू, मैले तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ यहाँ छ ल हेर्नुहोस्। यो चाहिँ मैले फेसबुकमा देखाएको थिएँ होइन, यो चाहिँ एकदमै राम्रो जडीबुटी हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। यो चाहिँ बनकेरा भन्छ होइन, बनकेरा भनिन्छ हामीले चाहिँ खासमा। यो बुटैभरिलाई हेर्नुहोस् कति धेरै छ। यो चाहिँ यो फेसबुकमा युट्युबमा देखेको, खास गरेर यसको विशेष औषधि हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। ल हेर्नुहोस् कति धेरै फल लागेको छ र यो बाटोमा यत्तिकै पल्टेको रुखमा चाहिँ यो देखियो र मैले तपाईँलाई देखाएँ। यस्तै यता माथिपट्टि पनि रुखैभरि छ क्या साथीहरू। यो यदि यो साँच्चीकै औषधि हो भने चाहिँ हाम्रो जैदीमा यो चाहिँ विशेष रूपमा जति पनि पाइन्छ, जुनसुकै रुखमा पनि अलिकति पुरानो भएको रुख छ भने त्यो चाहिँ चिलाउनेको रुखमा पनि पाइन्छ, त्यसै गरी यो खन्यौको रुखमा पनि पाइन्छ र सबै खालका प्रायःजसो पुराना रुखहरूमा चाहिँ यो पाइन्छ। ल हेर्नुहोस् कस्तो प्रशस्त मात्रामा छ कि यो चाहिँ फलै हो, यो यसरी फल लागेको छ होइन। यो खान हुन्छ हुन्न त्यो चाहिँ मलाई थाहा भएन, तर खान चाहिँ हुन्छ भनेर मैले चाहिँ सुनेको थिएँ। यसको चाहिँ विशेष उपयोग बारे मलाई थाहा छैन, मैले फेसबुकमा हेरेर मात्रै मैले थाहा पाएको। र यति धेरै छ साथीहरू, यो प्रत्येक रुखहरूमा छ है। यो देखाएँ। अब हामी चाहिँ यता चोखैतिर जाँदैछौँ, यसपछि हामी चाहिँ जाने चाहिँ बरेङ है साथीहरू। साथीहरू अहिले चाहिँ हामी यो चोखेकमा छौँ र चोखेक भन्छ यो ठाउँलाई र खास गरेर यसको नाम चाहिँ सिंहे पोखरी पनि भन्छ। खास गरेर यहाँ चाहिँ ठुलो पोखरी थियो साथीहरू, अहिले चाहिँ त्यो पोखरीको इतिहास मेटाइएको छ होइन, यहाँ चाहिँ पोखरी छैन। यो चाहिँ यतापट्टि अर्जेबाबाट आउने बाटो र यतापट्टि चाहिँ अहिले हामी आइरहेको चाहिँ जैदीबाट आउने बाटो हो। यो चाहिँ जैदीबाट आउने बाटो हो होइन। र साथीहरू यहाँ चाहिँ पोखरी थियो, एकदमै गहिरो खालको ठुलो पोखरी थियो र त्यही पोखरीको नामबाटै यसको सिंहे पोखरी भन्ने नाम चाहिँ राखिएको थियो। यसको अहिले चाहिँ त्यो इतिहास मेटिएको छ, यो चाहिँ पोखरी छैन यहाँनिर, यो ग्राउन्ड छ बल खेल्नको लागि, यो जाली पनि लगाइएको रहेछ, यता पोलहरू पनि छ। र यतापट्टि चाहिँ हामी चाहिँ कुस्मीसेरातर्फ जान्छौँ र यो बाटो चाहिँ यो कुस्मीसेरा जाने र त्यसै गरी यहाँ पर गएर जनै मन्तर्नी पोखरी भन्ने छ, त्यहाँबाट यता चाहिँ माईको थान हाँडीकोट राङखानी बरेङ जाने बाटो पनि छ यतापट्टि गएर, तलपट्टि चाहिँ सर्कुवा हुँदै कुस्मीसेरा बागलुङ जाने बाटो र यतापट्टिबाट जाने एउटा यो परम्परागत पुरानो बाटो छ। यो चाहिँ मलाई लाग्छ अहिले झाडी होला होइन, यो सफा गरेको छैन होला कसैले। अर्को भिरको बाटो पनि छ यता जाने। यो चाहिँ एकदमै अप्ठ्यारो छ यतापट्टि पाखामा, तसर्थ हामी यतापट्टि जाँदैनौँ, हामी चाहिँ यतापट्टि हुँदै यो रोडै रोडबाट जनै मन्तर्नी पोखरी निस्केर अनि त्यस पछाडि घुमेर जानुपर्नेछ। लगभग हामीलाई चाहिँ घन्टाको चाहिँ यो फेरो घुम्नुपर्ने बाध्यता छ है त साथीहरू। यो चाहिँ नस्पति रहेछ, राम्रो फलेको साथीहरू।
चाहिँ म लिन्छु, कतिको मिठो छ, दुईवटा लिन्छु। यो त नाम यो मैले चाहिँ दुईवटा मात्रै लिएको छु। तपाईँहरूलाई पनि यो नस्पति कतिको मनपर्छ साथीहरू, यहाँ चाहिँ लोत्तै छ है यो चाहिँ चोखेकमा। साथीहरू यो नस्पति चाहिँ मैले लिएको, यो चाहिँ खाँदै हिँडेको छु। यो त्यति सिजन भएको छैन, भर्खरै मात्र यो असोजतिर होला जहाँसम्म। यो चाहिँ त्यति मिठो छैन, तर यसले चाहिँ मिनरलको काम चाहिँ राम्रो गर्छ है साथीहरू। पानीको मात्रा चाहिँ यसले पक्कै पनि पूर्ति गर्नेछ। साथीहरू यो चाहिँ जैमनीको जनै मन्तर्ने पोखरी हो, सर्कुवा स्थित। यसको इतिहासको विषयमा तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला साथीहरू। यो पोखरीको विषयमा जनै मन्तार्ने पोखरी भनेर भन्छ यसलाई। र यसको इतिहासको विषयमा मलाई त्यति थाहा छैन, जानकारी छैन। तपाईँलाई थाहा छ भने यो पोखरीको नामाकरण विषयमा र यसको इतिहासको विषयमा तपाईँलाई थाहा छ भने सम्पर्क गर्नुहोला। यसलाई चाहिँ तारबार गरेर संरक्षण गरिएको छ। र यो चाहिँ जैदीबाट आउने बाटो, जैदी र अर्जेवाबाट आउने बाटो हो। र यता चाहिँ यो मन्दिर पनि छ, यहाँ चौतारी पनि छ, देख्न सक्नुहुन्छ। र यो घर हो। अब हामी चाहिँ यता बरेङतर्फ जाँदैछौँ। यहाँबाट माइगोथान हुँदै ब्यारथला, अनि त्यस पछाडि डाँडाखानी हुँदै नामदुक निस्केर जानेछौँ। यो यतापट्टि चाहिँ यो सर्कुवातिर जाने बाटो, सर्कुवा हुँदै जैमनी नगरपालिका कुस्मिसेरा जाने बाटो हो। र हामी चाहिँ अब यतापट्टि जाँदैछौँ, हिँड्दै हो साथीहरू। बर्खाले चाहिँ यो बर्खाको समयमा पहिरो गएर नामदुकभन्दा यतापट्टि निकै ठुलो ठुलो पहिरो थियो हिजोसम्म। म चाहिँ हिँड्दै त्यहाँबाट हिँड्दै हिँड्दै जैदी आएको। त्यसपछि अहिले हिँड्दै हिँड्दै अब बरेङ जाँदैछौँ हामीहरू।